안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट। आज क्लासमा हामी भिएसटी प्लस नेयो र नुनगुन्यो पढ्न गइरहेका छौँ है। यो नेयो नुनगुन्योको अर्थ के हो त? रहेछ भनेको। यसले चाहिँ रहेछ भनेकै के हो त? आश्चर्यता। केही कुरा थाहा पाउनुभयो अथवा केही कुरा देखियो, त्यसमा पनि प्रत्यक्ष रूपमा देखेर व्यक्त गर्दा, आश्चर्यता व्यक्त गर्दा अथवा अप्रत्यक्ष रूपमा चाहिँ देखेर आश्चर्यता व्यक्त गर्दा यसलाई प्रयोग गर्छौँ है। डाइरेक्टली देखेर अथवा डाइरेक्टली आफूले भोगेको कुरालाई व्यक्त गर्दा नेयो, इन्डाइरेक्टली चाहिँ है भोगेको देखेको कुरालाई व्यक्त गर्दा, आश्चर्यता व्यक्त गर्दाखेरि फेरि चाहिँ हामी नुनगुन्यो प्रयोग गर्छौँ है। हेर्नुहोस् त, सामान्यतया नेयो चाहिँ प्रत्यक्ष रूपमा व्यक्त गर्दा प्रयोग गरिन्छ भने नुनगुन्यो चाहिँ अप्रत्यक्ष रूपमा व्यक्त गर्दा प्रयोग गरिन्छ। यी दुवैले नयाँ कुरा थाहा पाएको र आश्चर्यता व्यक्त गर्दा प्रयोग गरिन्छ है। केही नयाँ कुरा थाहा पाइयो र त्यसमा आश्चर्यता व्यक्त गर्दा रहेछ भन्दाखेरि चाहिँ हामी यसलाई प्रयोग गर्छौँ। ओके, डाइरेक्टली भन्दाखेरि नियो, इन्डाइरेक्टली भन्दा नुनगुन्यो। यसलाई चाहिँ अब भवेल इन्डिङ पर्दैन, कन्सोनेन्ट इन्डिङ पनि पर्दैन, तर र इन्डिङ छुट्याउनु पर्छ कि पर्दैन भन्नुहोस् त?
नुनगुन्यो।
पर्छ।
पर्छ।
त्यही भएर र इन्डिङमा के लाउने? टिक लाउने। ओके, यसलाई नै हाइलाइट गर्नु होला। अब र पाचिम छुट्याउँछौँ। फल्दा भनेको कमाउनु, यसलाई पनि भेस्टी गर्छौँ, दा हटाउँछौँ, र हटाउँछौँ, अनि यसैलाई डाइरेक्टली प्रत्यक्ष रूपमा भन्दाखेरि फन्यो भन्छौँ है। बुझ्नुभयो? फन्यो भने के त? कमाएको रहेछ भनेको है। यसलाई इन्डाइरेक्टली भन्दाखेरि फेरि के भन्छौँ त? फनुन गुन्यो, अप्रत्यक्ष रूपमा है, कमाएको रहेछ भन्नु। फाल्दा भनेको बेच्नु, यसलाई पनि भेस्टी गर्छौँ, दा हटाउँछौँ, र हटाउँछौँ, अनि फान्यो, बेचेको रहेछ प्रत्यक्ष रूपमा डाइरेक्टली भन्दा। इन्डाइरेक्टली भन्दाखेरि चाहिँ फानुन गुन्यो, बेचेको रहेछ भने है। मान्दुल्दा बनाउनु, हेल्दा खोल्नु, सुन्दा भनेको बढाउनु, यसलाई पनि चेन्ज गर्नु होला तपाईँहरूले। उदाहरणमा जाउँ, ए फाके फिगा हुने हो, बाहिर पानी परेको रहेछ। फाके फिगा ओदालाई भिएसटी गऱ्यौँ, दा हटायौँ, अनि के लायौँ? प्रत्यक्ष रूपमा आफूले भन्दाखेरि नियो। फाके फिगा हुने हो, बाहिर पानी परेको रहेछ। दुईमा यसले के भन्यो? खिकेगा खोजाङ्गी नाच्छ मेसिन बिग्रियो भनेर यसले भन्यो। कसलाई भन्यो? बीलाई। अनि बीले के भन्छ? आइगो भन्छ। आइगो भनेको ओहो भनेको, आइगो है, ओहो तो खोजाङ्गी नानुन गुन्यो, ओहो फेरि मेसिन बिग्रिएको रहेछ भनेर उसले चाहिँ के भयो त? एबाट थाहा पायो नि त यहाँ होइन। त्यही भएर इन्डाइरेक्ट भएको भएर यहाँ के लाग्यो हामी? नुनगुन है। तिनमा जाउँ, आइगा छङ्मल खुयप्ता, बच्चा साँच्चै खुयप्ता भनेको प्रिटी हुनु, मायालु हुनु, एकदम माया लाग्दो, क्युट के, क्युट हुनु, प्रिटी हुनु हुन्छ नि, प्रिटी, मायालु, मायालु है। आएगा छङ्मल खुयप्तालाई खुयप्न्यौ, बच्चा साँच्चै मायालु रहेछ, यो प्रत्यक्ष देखेर भनेको। प्रत्यक्ष रूपमा व्यक्त गर्दा नियो, इन्डाइरेक्टली भन्दा नुनगुन्यो अथवा गुन्यो पनि हुन्छ।
नुनगुन्यो। गुन्यो।
ओके, आरसय, जसको अर्थ के रहेछ? रहेछ केही नयाँ कुरा थाहा पाइयो र आश्चर्यता व्यक्त गर्दा यसलाई हामी प्रयोग गर्छौँ। ओके।